सबैजनालाई मेरो युट्युब च्यानल सीता थापा ब्लग्समा साथीहरू, बिहानको 6:30 भइसकेको छ, हेर्नु सक्नुहुन्छ पुरा उज्यालो भइसकेको छ। म चाहिँ एक्लै जाँदैछु बारीमा पानी लाउनलाई साथीहरू। आज साह्रो हुनुहुन्न, आशा छ यहाँहरू पनि सबैजना सन्चै हुनुहुन्छ, आफ्नो घरमा एकदम खुसी हुनुहुन्छ, मस्त हुनुहुन्छ भन्ने मलाई लागिरहेछ। अनि आज चाहिँ साथीहरू के बार हो आज? सोमबार, आज सोमबार हो। अनि म हिजै पानी लाउनु पर्ने थियो, हिजो आएँ, तर हिजो मलामी गएको थिएँ नि त। मलामी गएर घर आउँदा ओर्दा रात 3:30 4 त बजिसकेको थियो। अनि आएर फेरि ड्रममा पानी लिनु रहेछ। पानी भर्दा ओर्दा नै बाहिर त आएँ नि, पानी सानी भरेँ। अनि म त्यतिकै गएँ लाइनँ, हिजो खासै घाम पनि लागेको थिएन। अनि बिरुवालाई त्यस्तो साह्रो केही नोक्सान पनि गर्दैन होला भनेर सानोहरूमा आएको थियो भने कोही पनि। त्यसैले अहिले म बिहानै पानी लाउन आउँदैछु। आज एक्लै छु साथीहरू, एक्लै धेरै गाह्रो हुन्छ पानी लाउनलाई। दुईजनै हुँदा त 2-2.5 घन्टा लाग्छ, अब एक्लैलाई कति घन्टा लाग्छ आफै अनुमान गर्नु होला। अनि गएर खाना पनि पकाउनु पर्नेछ। अनि फेरि दिउँसो एउटा गुनिउचोलो र बर्तमन लाउनु जानु छ साथीहरू। म के गर्छु कसो गर्छु त्यो सेयर गर्दै जाने हुन्छु। अहिले पुरा कस्तो क्या हुस्सु लागे जस्तै पनि भइरहेछ, त्यसैले भिडियो त्यति क्लियर आएको छ जस्तो मलाई लागिरहेको छैन। पारिपारितिर क्लियर छैन मौसम। हिजो अस्ति चाहिँ कस्तो गर्मी भयो जस्तो पनि भएको थियो। अनि फेरि 2-3 दिन भयो चिसो पनि बढिरहेछ धनकुटामा, तराईतिर पनि त्यस्तै भएको छ अरे भन्ने चाहिँ सुन्दैछु, गएको छुइनँ। अनि यहाँ पनि त्यस्तै छ। हेरौँ आजको मौसम कस्तो हुन्छ, म हजुरहरूलाई देखाउने नै छु। अहिले चाहिँ हेर्न सक्नुहुन्छ यस्तो हुस्सु लागे जस्तो भइरहेछ, क्लियर छैन। त्योहरू म आइसकेको छु मेरो यो फर्ममा, अलिभ ओइलको फर्ममा आइसकेको छु। अब चाहिँ पानी लाउँछु म साथीहरू। कति अल्छी लाग्छ भने नि एक्लै हुँदाखेरि। अब यता पानी लाउनु कि घरि कहाँ अड्किन्छ के हुन्छ होइन, यो उगार्नु कि पानी लाउनु कि छोप्नु कि तनाव हुन्छ क्या एक्लै हुँदाखेरि। हेर्नु सक्नुहुन्छ अहिले हाम्रो यो टनेल, जहिले पनि टनेलै देखाउँछ भन्नु होला साथीहरू। केही गर्नु त मेरो डेली ब्लग छ, म यही टनेलमा आउँछु अनि काम गर्छु होइन। अनि किचनमा गयो खाना पकायो, यस्तै उस्तै त छ नि अहिले मेरो साथीहरू। त्यसैले गर्दा मैले देखाउनु नै पर्ने हुन्छ। आज फेरि चिया ल। तपाईँको नाम चाहिँ के हो बहिनी? तपाईँको नाम?
मेरो नाम हेमकुमारी राई।
हेमकुमारी, हेमा, हेमा होइन? ल हेमलता,
हेमलता होइन, हेमकुमारी भनेपछि
ल thank you. यहाँ बहिनीले मलाई चिया ल्याइदिनु भएको छ फेरि आज, thank you तपाईँलाई।
धन्यवाद भन्नु न।
साथीहरू म आउँदा 6:30 मात्रै भएको थियो, म 6 बजीतिर घरबाट हिँडेको थिएँ। ठ्याक्कै 6:30 बजीदेखि चाहिँ मैले काम थालेको, अहिले भएछ ठ्याक्कै 9:25, भनेपछि 3 घन्टा चाहिँ म आएदेखिको ननस्टप गर्दा पनि बल्ल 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 सकेँ मैले 3 घन्टामा काम। घामै थिएन, अहिले चाहिँ घाम पनि लाग्नु थाल्यो। यति धेरै गलेको छु साथी छैन। अनि मैले टिपेको छु लट्टेको साग पनि यहाँनिर हेर्नु सक्नुहुन्छ, कस्तो कुल कुल परेको लट्टेको साग छ। अनि अब यो गाजर पनि लानुपर्छ, घरमा पनि छ बिरुवा पानी लाउनलाई, तर अहिले लगाइहाल्दिनँ। अब गएर सबभन्दा पहिला सावर लिन्छु। यहाँ सक्नुहुन्छ मेरो जुत्ता, मेरो लुगा, म नै नचिन्ने भइसक्यो, आफूले नै नचिन्ने जस्तो भइसक्यो, आफै नै गलेर यस्तो भएको छ। धन्न मन नलागी नलागी पनि मलाई थाहा थियो मलाई गाह्रो हुन्छ भनेर। अनि त्यसैले मैले चिउरा र चिया चाहिँ खाएर आएको थिएँ। मलाई चिया चिउरा मन पनि पर्छ, अनि तर बिहान बिहान चाहिँ खान मन लाग्दैन नि त, तर पनि जबरजस्ती खाएर आएको थिएँ, किनकि कोदालो चलाउनु पर्थ्यो। म यति गलेको छु, यति गलेको छु साथी, त्यो भन्ने साध्य नै छैन। अब गएर सबभन्दा पहिला सावर लिन्छु अनि नुहाउँछु, सरी सबभन्दा पहिला नुहाउँछु अनि खाना पकाउँछु। अनि के गर्छु कसो गर्छु म सेयर गर्दै जाने नै छु। त्यसको लागि मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। हिँड्दा पनि पुरा मातेको मान्छे जस्तै पुरै भइरहेको छु, खुट्टा लहर भरिरहेको छ, हात पनि काँपिरहेको छ। अब जाउँ यति गली पर ढुङ्गामा गएर बस्छु एकछिन फेरि। अहिले साथीहरू अहिले चाहिँ भइसक्यो झन्डै 11 बज्न आँटिसक्यो। म चाहिँ नुहाइ धुवाइ पनि गरिसकेँ बारीदेखि आएर, अनि म भात र दाल पकाइसकेँ। अब म पकाउँछु सब्जी। सब्जीमा पकाउने छु आज चाहिँ म मस्यौरा र आलु उसिनिसकेको छु। मस्यौरा र आलुको सब्जी छिटो पकाउँछु। अनि लट्टेको साग पनि मैले अघि बारीबाट टिपेर ल्याउँदै थिएँ नि, त्यसलाई होरी दुई होरी राखिसकेँ साथीहरू। अब म चाहिँ छिटो पकाउँछु किनकि मलाई एकदम धेरै भोक लागेको छ होइन, भोक सहन सजिनँ। अनि लुगा पनि एकपल्ट भिजाएर आएको छु, लुगाहरू पनि देखिहाल्नु भएको छ मेरो लुगाहरू कस्तो हुन्छ नि है, मैला न मैला माटो माटो भएको। अनि लुगाहरू धुन्छु। अनि कोठा सुतेको बेडसम्म पनि उठाएको छुइनँ मैले आज। अनि त्यसपछि कोठाहरू सफा गर्छु र म अनि सारिना आएपछि भरे बर्तमनको निम्तो छ, त्यो निम्तो मान्न पनि म चाहन्छु साथीहरू। यहाँ मैले ल्याइसकेको छु छ्यापी, यो छ्यापी राखेर पकाएको चाहिँ एकदम धेरै मिठो हुन्छ क्या मस्यौराहरू। साथीहरू हामीहरू चाहिँ यतिखेर जाँदैछौँ व्रतबन्धमा। म यहाँ दिदी, म अनि यहाँ हुनुहुन्छ सारिना, तिनजना। एकदम ढिलो भएकोले हतार सुता सुतारै लाएर हामी चाहिँ अब जाँदैछौँ। हाम्रो घर नजिकै नै हो, त्यसैले अहिले चाहिँ भइसकेको छ 3 बजिसक्यो, यहाँ नजिकै हो। लगाइदिनु तपाईँ, म लगाइदिन्छु ल।
ए सुरक्षा यसमा पानी ल्याउनु भित्रबाटै। अक्षता पनि सके। ए इन्दिरा, अक्षता नि सकेछ, भित्र छन् उ त्यो त। ए यहाँ छन् त।
अलिकति
भूत रहेछ त, नानीको गिफ्ट रहेछ त। पिङ्क कलरको त
पुरै ठुलो भइसकेको रहेछ नि बाबु त, कति भयो नचिनेको रहेछ क्या।
लगाइदिएकै छैन, बिर्सेछु। लगाइदिनु लगाइदिनु। भर्खर त्यसले सम्झाएर म सम्झेँ, अघि एकपल्ट सम्झेँ पनि। बाबु सुरुवाल पनि ल्याऊ है।
छोरी यता यसो गर, आज के हो तिम्रो? गुनिउचोली हो?
साह्रै छ।
खोइ तिम्रो झोला यहाँ चाहिँ यसमा राख।
डाली खै ल्याइदे ल्याइदे।
लु यसमा हाल।
डाली ल्याइदिँदै।
तिम्रो चोलाउनु ओ मिल्दै राख्ने।
यो भाइको पनि ल्याइदे, बहिनीहरूको पनि ल्याइदे। लु दुईजना, दुईजना एकै ठाउँ छ दिदी बहिनी, दादाको मात्रै छिट्टै।
ए दुईजना चाहिँ उनीहरू
ए बाबु उता राख्यो।
भर्खर। नमस्ते कमला दिदी।
आउनु त अघि आएको, मैले टिका लगाएकै छुइनँ, लाउनु पर्ने।
हो
दा
तिमीले त नमस्ते पनि गरिनौ त।
नमस्ते ढोक्दिया।
ढोकदिया गर्नुभयो?
बहिनी यहाँ राख्नु
कान्छी छोरीले त नमस्ते पनि गरिनन् त हौ टिका लगाइदिएर।
खोइ त आन्टीहरूलाई नमस्ते पनि गर्नु पर्दैन।
गीतबाट होइन, नमस्ते ढोकदिया।
नमस्ते ढोक दिया,
नमस्ते ढोक्दिया अरे बाबु।
तिम्रो हेराइले धड्कन रोकिदिया होइन।
नमस्ते ढोक्दिया, यता यता ढोक्दिया सानो,
कस्तो हुनुहुन्छ हौ छिटो।
यता ढोक्दिया ल।
आ कसले कसले म त दिनभरि खाली खुट्टा हिँडिरहेको छु।
साध्यै नै हुँदैन, कहाँ हुन्छ है, कसले लगाइदिन्छन्।
चल्छ होइन के गर्नु।
पर्ने है। नमस्ते ढोक्दिया।
हजुर मामा भन।
फुल रोइन्छ। नमस्ते ढोक्दिया।
ए फुल त उ त्यो थियो।
लिनुहोस् ल, समाउ छोरी। त्यो ढोक्दिया खै ढोक्दिया
त्यो डाली भरिएछ, तेरि आमालाई बोरा खने भन्।
अनि के सपिङ गर्न जाने है होइन?
यो त अनि बाहिर राखेको हुन्छ छोरी, यो बट्टा त। मम्मीले यहाँ राख्नुभएको छोरा नि बट्टा बाहिर राखिदिन्छु। गहना लगाएकै रहेछ। ढोकिदिया।
जुम्ल्या जस्तै नि,
जुम्लै जस्तो
कति फरक छ? 2 वर्ष ट्याक्कै। त्यही जन्मे के अरे यसको बर्थडे दिन यो
एकै दिन है, कस्तो राम्रो।
एकै दिन जन्मदिन।
त्यो यो यसको बर्थडेको दिन यो जन्मे उयो आकृतिहरू पनि भाइको पनि, भाइ जन्मेको दिन उसको बर्थडे थियो।
ए
आमा बाउ सुत्केरी।
यहाँ हाल न, यहाँनिर छ त, यहाँ छ त, यहाँ तिम्रो यी पैसाको यो बक्स। बस त, म फोटो खिच्छु।
कान्छीले दिन्न, खतरा छ यो।
ए एकादशी हो आज?
व्रत बस्दैमा होइन, ओके गरिदिनु।
खतम परेछ त, गरेको छु होला सायद मैले।
गरेको कहीँ लाग्दैन त। ए रस रस।
खुल्ला भएर कति सजिलो भएछ नि बनाउनु।
जग्गा खुल्ला भयो भने त
ए बाटोमै रहेछ, म त यहाँ पो सम्झिँदै थिएँ हो तल बन्द के अरे हाम्रो कमला दिदीकोमा।
बाटोमा थोरै थोरै दिएको थिएँ त, पछि कुरो लाएँ है फेरि फुलाउँछु। खाने हो होइन? लाएको लाइफै पारिसक्यो त मान्छे फुलाउँदा म।
पोखरा खरे आएछ नि धेरै मान्छेहरू आइसक्नु भयो हो, आइसक्नु भयो मान्छेहरू
हजुर को? अँ खोइ साह्रै खासै ठिकै ठिकै हुनुहुन्छ होला हौ मान्छेहरू।
त्यो बेलुका बेलुका आउँछन् क्या।
कति 1-2 मिनटै हुन आँटिसक्यो अहिले भरे काटेर होला होइन। भिडिहाल्छौँ त हौ, छिमेकमा नभिडेर कहाँ हुन्छ।
आफूलाई पनि चाहिन्छ ए पोइँचो पालो लाग्यो के भन्छ नि यहाँ हो। स्मृति कहिले आयो? ए तिमीले खाइसकेको? यसरी भिडियो चाहिहाल्छ एकजना। तिमी दुब्लाएछौ है अस्तिनीको भन्दा?
कहाँ दुब्लाउनु म,
तिमी त अझै मोटा जस्तो लाग्थ्यौ।
दुब्लाउने प्रयासमा चाहिँ जहिले प्रयासमै हो, तर अब दुब्लाउने चाहिँ कहिले हो।
के पढ्दैछ तिमी?
म अहिले बिबिएस,
कुन इयर हो?
अब थर्ड इयर, सेकेन्ड इयर के हजुर। दही पनि लिनुहुन्थ्यो होला नि त,
जहिले म
दही छ त।
बस्नु न उनीहरूलाई पनि त्यहाँ बिचमै मजा आउँछ त।
भयो।
फाइनली गाइस हामी चाहिँ एकछिन बस्यौँ व्रतबन्धमा, अनि खानासाना खाइयो, टिकासुका लगाएर अब फर्किँदैछौँ घर। खोइ माया दिदी पनि आउँदै हुन्छ पछि पछि। एकदम थोरै समय बस्यौँ हामी, धेरै बेर बसेनौँ। अब जाँदैछौँ हामी घर। घर जाँदाखेरि टिकटक बनाउनुपर्छ।
बनायो बाबु।